नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल श्रावण महिनाको 23 गते मंगलबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, अधिक श्रावण कृष्ण पक्षको सप्तमी तिथि। सप्तमी तिथि 9:33 सम्म, उपरान्त अष्टमी तिथि। चन्द्रमा मेष राशिमा, इस्वी सम्वत 2023 अगस्त महिनाको 8 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:31 र सूर्यास्त साँझ 6:46। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक पर्यटनको विकास गर्ने उद्देश्यले सूर्यविनायक नगरपालिकाले निर्माण गरेको शिव सर्किटको धार्मिक पर्यटन र प्राकृतिक सौन्दर्यता समृद्ध सूर्यविनायक नगरपालिका भन्ने नाराका साथ परिक्रमा। सूर्यविनायक नगरपालिकाका प्रमुखको नेतृत्वमा प्रचार प्रसार गर्ने उद्देश्यले आयोजना गरेको शिव सर्किट पथ परिक्रमा अन्तर्गत नगरभित्रका 15वटा शिवालयको एकै दिन परिक्रमाका साथै वडा नम्बर 1 देखि 10 सम्मका ऐतिहासिक पुरातात्विक महत्व बोकेको शिव मन्दिरको परिक्रमा गरी यहाँको महत्वको बारेमा जानकारी प्रदान। कञ्चनपुरको बेदकोट नगरपालिका 4 बगुन स्थित प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र शिवलिङ्गेश्वर धाम कटानको चपेटामा। शिवलिङ्गेश्वर नजिक भएर बग्ने बगुन खोलाको बाढीले कटान गर्दा धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण यस धाम समेत जोखिममा परेको स्थानीयको गुनासो। लिङ्गेश्वर धामको दर्शन गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास। काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित मत्स्यनारायण मन्दिरमा मेला सञ्चालन। पुरुषोत्तम महिनालाई मत्स्यनारायण भगवानले उत्तम बनाउनु भएकोले पनि अधिक मासमा यस मन्दिरमा आएर दर्शन गर्न शुभ हुने मान्यता। पुरुषोत्तम भगवानले स्वीकार गरेको यस अधिक मासमा मत्स्यनारायण मन्दिरमा गएर दर्शन गर्दा पाप नाश हुने र मनको इच्छा पूरा हुने, दान गर्दा समेत यज्ञ गरे जतिको पुण्य मिल्ने धार्मिक विश्वास। कञ्चनपुरको भीमदत्त नगरपालिका 13मा 40 वर्षदेखि फुसका झुपडीमा बस्दै आएका अति विपन्न परिवारका लागि वडा कार्यालयद्वारा पक्की घर निर्माण। दशकदेखि घर फुसका झुपडीमा बस्दै आएका 22 घर परिवारका स्थानीय फुसका घर विस्थापित गरी पक्की घर बन्ने भएपछि खुसी। अब समाचार विस्तारमा। धार्मिक पर्यटन र प्राकृतिक सौन्दर्यता समृद्ध सूर्यविनायक नगरपालिका भन्ने नाराका साथ परिक्रमा गरिएको छ। धार्मिक पर्यटनको विकास गर्ने उद्देश्यले सूर्यविनायक नगरपालिकाले निर्माण गरेको शिव सर्किटको परिक्रमा गर्दै यसको प्रचार प्रसार गर्ने उद्देश्यले सूर्यविनायक नगरपालिकाका प्रमुख थापाको नेतृत्वमा आयोजना गरेको शिव सर्किट परिपथ परिक्रमा कार्यक्रममा यस नगरभित्रका 15वटा शिवालयको एकै दिन परिक्रमा गरिएको हो। शिव सर्किट परिक्रमा कार्यक्रममा सूर्यविनायक नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा नम्बर 1 देखि 10 सम्मका वडाध्यक्षहरू, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, सूचना अधिकारी, कार्यपालिकाका सदस्यहरू, कर्मचारी लगायत 100 जना भन्दा बढीको सहभागिता रहेको थियो। वडा नम्बर 1 देखि 10 सम्मका ऐतिहासिक पुरातात्विक महत्व बोकेको शिव मन्दिरको परिक्रमा गरी यहाँको महत्व बारेमा जानकारी प्रदान गरिएको थियो। एक रिपोर्ट।
धार्मिक पर्यटन र प्राकृतिक सौन्दर्यता समृद्धि सूर्यविनायक नगरपालिका भन्ने नाराका साथ परिक्रमा गरिएको छ। धार्मिक पर्यटनको विकास गर्ने उद्देश्यले सूर्यविनायक नगरपालिकाले निर्माण गरेको शिव सर्किटको परिक्रमा गर्दै यसको प्रचार प्रसार गर्ने उद्देश्यले सूर्यविनायक नगरपालिकाका प्रमुख थापाको नेतृत्वमा आयोजना गरेको शिव सर्किट परिक्रमा कार्यक्रममा यस नगरभित्रका 15वटा शिवालयको एकै दिन परिक्रमा गरिएको हो। नगर प्रमुख वासुदेव थापाले सूर्यविनायक नगरपालिकाको 1 देखि 10 वडासम्म रहेका प्रसिद्ध शिव मन्दिरलाई एउटै रुटबाट जोडेर सवारी साधन र पैदल दुवै मार्गबाट भ्रमण एवं परिक्रमा गर्न सकिने गरी नगरपालिकाले निर्माण गरेको शिव सर्किटले धार्मिक पर्यटनको विकासमा ठूलो टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। आन्तरिक तथा बाह्य पर्यटकको प्रवर्धनमा टेवा पुर्याउने, स्थानीय धार्मिक सम्पदाको संरक्षण एवं विकास गर्ने र सूर्यविनायक नगरपालिकाभित्र रहेका ग्रामीण क्षेत्रको भौतिक तथा आर्थिक विकासमा टेवा पुर्याउने मुख्य उद्देश्यले शिव सर्किट निर्माण गरेको उहाँको भनाइ छ। यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकले एकै दिन यहाँका प्रसिद्ध 14वटा शिवालय र प्रसिद्ध सूर्यविनायक गणेश मन्दिरसम्म दर्शन एवं पूजा गर्न सकिने र यहाँको डाँडा काँडा निहाल्दै प्राकृतिक सौन्दर्यताको आनन्द लिन सकिनेछ। पर्यटक एवं दर्शनार्थीलाई सजिलैसँग शिव सर्किट अन्तर्गत रहेका यहाँका शिवालयको परिक्रमा गर्न सकिने गरी नगरपालिकाले यहाँका प्रत्येक ग्रामीण क्षेत्रका सडकलाई कालो पत्र गरी पक्की बनाएको छ। अनन्तलिङ्गेश्वर नगरपालिका र सूर्यविनायक नगरपालिकालाई गाभेर बनेको साबिक बालकोट, सिरुटार, ददीकोट, गुन्डु, कटुन्जे, सिपाडोल, नखेल र चित्तपोल गाविस अन्तर्गत पर्ने सूर्यविनायक नगरपालिकाको 14 किलोमिटरको दूरीमा रहेका प्रसिद्ध 15वटा शिव मन्दिरमा पुग्न एउटै सडक प्रयोग गर्ने गरी नगरपालिकाले शिव सर्किट निर्माण गरेको नगरपालिकाकी उपप्रमुख सरिता तिमिल्सिनाले जानकारी दिनुभएको छ। नगरपालिकाले 1 देखि 10 वडासम्म रहेका प्रसिद्ध शिव मन्दिरहरूको विकास तथा व्यवस्थापन समितिका अध्यक्ष एवं पदाधिकारीहरू, वडाध्यक्षहरू र सरोकारवालाहरूसँग शिव सर्किट सञ्चालन गर्ने बारे छलफल गरिएको थियो। मन्दिर आएका आन्तरिक तथा बाह्य पर्यटकका लागि आवश्यक सहयोग गर्ने, एक मन्दिरबाट अर्को मन्दिरमा जान अभिप्रेरित गर्ने र आवश्यक समन्वय गर्ने निर्णय भएको थियो। नगरपालिकाको सूर्यविनायक नगरपालिका 2 बालकोट सुरु गरेर वडा नम्बर 10 चित्तपोलमा लगेर टुङ्गिने गरी यहाँका 15वटा मन्दिर पुगिने शिव सर्किटको रुट निर्धारण गरिएको हो। बालकोटको धर्मेश्वरबाट सुरु भई क्रमशः सिरुटारको गुप्तेश्वर, सोमलिङ्गेश्वर र चरखण्डी ददीकोटको अनन्त लिङ्गेश्वर, गुन्डुको मत्स्येश्वर, राम भक्तेश्वर, कटुन्जेको सुवर्णेश्वर, सूर्यविनायक गणेश मन्दिर, सिपाडोलको डोलेश्वर, नखेलको नन्दिकेश्वर, सिपाडोलको आशापुरी, चित्तपोलको कैलाशनाथ, लटरम्बेश्वर र महाकालेश्वर मन्दिर जोड्दै निर्माण गरिएको शिव सर्किटले पूर्णता पाएको नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 7 का वडाध्यक्ष रविन्द्र सापकोटाले जानकारी दिनुभएको छ। सडक सञ्जाल जोडेर सवारी साधनबाटै सबै शिव मन्दिरमा पुग्न सकिने र पैदल यात्रीका लागि पदमार्गको समेत पहिचान गरी पदमार्गको निर्माण गरिएको छ। पदमार्गबाट यात्रा गर्दा पनि एक दिनभरिमा यात्रा पूरा गर्न सकिन्छ। शिव सर्किट परिक्रमा गर्दै वडा नम्बर 8 सिपाडोलका वडा अध्यक्ष पुष्पराज बस्नेतले सूर्य विनायकको डोलेश्वर महादेव, आशापुरी महादेव, कैलाश नाम महादेवमा बढी दर्शनार्थी आउने गरे पनि यहाँ आउने दर्शनार्थी एवं पर्यटकलाई एकै दिनमा यहाँका सबै शिव मन्दिरमा जान प्रेरित गरिने बताउनु भएको छ। डोलेश्वर महादेव मन्दिर केदारनाथको शिर रहेको पत्ता लागेपछि यहाँ धार्मिक पर्यटनको सम्भावना निकै बढेको, भारतबाट यहाँ आउने पर्यटक एवं दर्शनार्थीको संख्या बढ्दो छ। यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटक एवं भक्तालुलाई सबै मन्दिरमा जान अभिप्रेरित गर्ने सबै मन्दिरमा नगरपालिकाले शिव सर्किटको रुट सहितको नक्सा समेत राखिएको छ। सूर्यविनायक नगरपालिकाको वडा नम्बर 9 र 10 को सिमानामा 1 करोड 16 लाखको लागतमा निर्माण सम्पन्न गरी हाल नगरपालिकाले सञ्चालनमा ल्याएको 244 मिटर लामो झोलुङ्गे पुलले पनि शिव सर्किटलाई जोडेको छ।
लिङ्गेश्वर धाममा चुरे पहाड खिएर बनेको अनौठो दृश्य रहेकाले यो क्षेत्र आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको छ। बेदकोटको चिनारीको रूपमा रहेको लिङ्गेश्वर धाम धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। यो नगर विदेशमा समेत परिचित भएकोले यसको संरक्षण आवश्यक छ। लिङ्गेश्वर क्षेत्रमा केही वर्ष अघि निर्माण गरिएको मन्दिर मूर्ति पर्यटकका लागि तस्बिर खिच्न निर्माण गरिएको सेल्फी वाल समेत बाढीले भत्काएको छ। नदीले कटान गरेर लिङ्गेश्वर क्षेत्र जोखिममा परेको छ। एक रिपोर्ट।
बेदकोटको चिनारीको रूपमा रहेको लिङ्गेश्वर धाम धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। यो नगर विदेशमा समेत परिचित भएकोले यसको संरक्षण आवश्यक छ। लिङ्गेश्वर क्षेत्रमा केही वर्षअघि निर्माण गरिएको मन्दिर मूर्ति पर्यटकका लागि तस्बिर खिच्न निर्माण गरिएको सेल्फी वाल समेत बाढीले भत्काएको छ। नदीले कटान गरेर लिङ्गेश्वर क्षेत्र जोखिममा केही वर्ष अघि निर्माण गरिएको मन्दिर बगाएको छ। बलियो तटबन्ध निर्माण गरेर यस धार्मिक तथा पर्यटकीय क्षेत्रको संरक्षण गरिनुपर्नेमा स्थानीयले जोड दिएका छन्। आन्तरिक पर्यटनको रोजाइमा पर्न थालेपछि नगरपालिकाले लिङ्गेश्वर धाममा विभिन्न भौतिक संरचना निर्माण गरेको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दैजी बजारबाट करिब 8 किलोमिटर उत्तरतर्फ चुरे क्षेत्रमा रहेको लिङ्गेश्वर धामको मनमोहक दृश्यले हरेकको ध्यान तान्ने गरेको छ। चारैतिर हरियाली र शान्त वातावरण रहेको र करिब 500 मिटर फराकिलो लिङ्गेश्वरको दृश्य मनमोहक छ। यस क्षेत्रको प्रचार प्रसार भएसँगै अवलोकन गर्न आउने आन्तरिक पर्यटकको संख्या बढ्दै गएको स्थानीयवासीको भनाइ छ। लिङ्गेश्वर धामको दर्शन गरेमा मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ।
काठमाडौँ चन्द्रगिरी नगरपालिका स्थित मत्स्यनारायण मन्दिरमा मेला लागेको छ। प्रत्येक पुरुषोत्तम मासमा एक महिना लामो मेला लाग्ने गरेको छ। प्रत्येक 3 वर्षको हाराहारीमा एकपटक मत्स्यनारायणमा मेला हुने गरेको छ। पुरुषोत्तम मास अर्थात् अधिक मासमा अरू कुनै शुभ कार्य तथा देवकार्य गर्ने गरिँदैन। भगवानको देवकार्य नहुने समयमा मत्स्यनारायण मन्दिरमा भने एक महिने मेला लाग्ने हुँदा पनि यसको धेरै ठूलो महत्त्व रहेको छ। यस अवधिमा काँसको थालमा मालपुवा हालेर दान गर्नाले पुण्य मिल्ने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट।
श्रावण 2 गते अर्थात् मलमास सुरु भएसँगै काठमाडौँ चन्द्रागिरी नगरपालिका स्थित मत्स्य नारायण मन्दिरमा मेला लागेको छ। प्रत्येक पुरुषोत्तम मासमा एक महिना लामो मेला यहाँ लाग्ने गरेको छ। कथन अनुसार सत्ययुगमा सत्यव्रत राजाले जप पाठ ध्यान गर्दा हातमा माछा आउँछ अनि माछालाई संरक्षण गर्ने क्रममा मत्स्य नारायणमा 3वटा कुवा खन्नुहुन्छ। 3वटा कुवामध्ये सुवर्णकुण्डमा मन्दिर स्थापना भएको बताइएको छ। मन्दिरको अगाडि भने मत्स्यकुण्ड र पछाडि नागकुण्ड रहेको छ। यदि नागकुण्डको पानी कसैले स्नान गर्छ, ग्रहण गर्छ भने सम्पूर्ण दीर्घ रोगीहरूको रोग निको हुने, घाउ खटिरा निको हुने किंवदन्ती समेत रहेको छ। यसकारण पनि मत्स्यनारायणको ठूलो महत्व रहेको पुजारी बताउनुहुन्छ। मलमासलाई अलि नराम्रो महिनाको रूपमा सोच्न थालिएकोले भगवान पुरुषोत्तमले मलमासमा आएर उत्तम बनाउनु भएकोले यसलाई पुरुषोत्तम महिना भन्ने गरिएको शास्त्रीय मान्यता छ। भगवान श्री मत्स्यनारायणले नारायणको पहिलो अवतार मत्स्य अवतारको दर्शन गराउनु भएको स्थान भएको हुँदा पनि यहाँ लाग्ने मेलाको बेग्लै धार्मिक तथा आध्यात्मिक महत्व रहेको पनि पुजारीले जानकारी गराउनु भएको छ।
मत्स्यनारायण भगवानको कुरा चाहिँ कस्तो भन्दाखेरि यो सत्ययुगसँग जोडिया छ। सत्ययुगमा चाहिँ सत्यव्रत राजाले जप ध्यान तर्पण गर्दाखेरि हातमा माछा आयो। त्यो माछालाई संरक्षण गर्ने क्रममा चाहिँ यो ठाउँमा चाहिँ गर्नुभएको भन्ने प्रमाण हामी भेट्छौँ। यसको अहिले यो विशेष रूपमा चाहिँ मेला लागेको कारण चाहिँ के हो भन्दाखेरि सौरमण्डल र चन्द्रमण्डलको गतिअनुसार प्रत्येक वर्षमा 11 दिनले फरक आउँछ। त्यो 11 दिन चाहिँ 2.5 वर्षमा अथवा 3 वर्षमा गएर 33 दिन बन्दछ। त्यो 33 दिन नै मलमास अथवा पुरुषोत्तम महिना भनिन्छ। अनि यो मलमासलाई चाहिँ भगवान् मत्स्यनारायणले सर्वश्रेष्ठ महिना, उत्तम महिना बनाउनु भएको भएर पुरुषोत्तम महिना भनेर हामी जान्दछौँ। मेला लाग्ने त 2.5 वर्षमा एकचोटि अथवा 3 वर्षमा एकचोटि, त्यही त्यो तिथि घटी बढीको नै 33 दिन बनेर अनि गएर एक महिना बन्ने हो। नित्य पूजा चाहिँ 365 दिनै नित्य आरती हुन्छ। अब मेलामा चाहिँ विशेष गरेर भक्तजनहरूको चाहिँ ठुलो आस्था भएको कारणले गर्दाखेरि उपस्थिति हुने हो। अब यस्तो अरू तीर्थस्थलमा नगइकन यो पुरुषोत्तम महिनामा चाहिँ यो मत्स्यनारायणमा आउनु पर्ने कारण चाहिँ के हो भन्दाखेरि सत्ययुगमा भगवान्ले माछा अवतार लिँदाखेरि त्यो माछाद्वारा नै जीवहरू पनि बचाउनु भयो, मनुष्य पनि बचाउनु भयो। अनि त्यही अनुसार 33 कोटी देवतालाई पनि आफ्नो शरीरमा धारण गरेर चाहिँ प्रलय गराउनु भएको भन्ने चाहिँ मत्स्य पुराणमा उल्लेख छ। अनि यो घटना चाहिँ श्रीमद् भागवतको अष्टम स्कन्धको 24 अध्यायमा पनि उल्लेख गरेको पाइन्छ। यो यहाँको एरिया चाहिँ अलि सानो हो अनि मन्दिर पनि सानो भएको कारणले गर्दाखेरि भक्तजनहरू जति आए पनि उहाँहरूलाई दर्शन मात्रै गर्ने हामीले अलिकति वातावरण मिलाउन सक्यौँ भने त राम्रो हुन्छ। त्यो पनि अलिक धेरै गाह्रो भएको छ अहिले चाहिँ। अब पछिको समयमा चाहिँ यसलाई चाहिँ सुधार गर्दै यसलाई चाहिँ अलिकति राम्रो गर्दै हामी चाहिँ लाने प्रयास गर्दैछौँ। प्रसन्न पार्नलाई चाहिँ भगवान्ले एकचोटि चाहिँ यहाँ आउनु पर्यो, पाइला टेके अनुसार वैकुण्ठमा प्राप्त हुने भयो। अनि अर्को कुरा चाहिँ यो महिनामा आएर मालपा दान गर्नाले, दर्शन गर्नाले, स्नान गर्नाले चाहिँ भगवान् खुसी हुनुहुन्छ। मालपा चाहिँ 33 दिनको हिसाबले 33वटा मालपा, भगवान्को नाम 33वटा हुन्छ कि नारायण, पुरुषोत्तम, जगन्नाथ होइन, कृष्ण, राम, दामोदर भनेर 33वटा चाहिँ नामले मालपालाई त्यही नाम अनुसार मालपा राखेर काँचको थालीमा राख्ने, काँचको थाली थोपेर छोपेर अनि पिताम्बरले त्यसलाई चाहिँ छोपेर अनि माथि घिउ र तिलको चाहिँ काँचको कचौरीमा राखेर पर्तीमा राखेर अब सङ्कल्पद्वारा दान गर्दाखेरि चाहिँ भूमिदान गरेको फल प्राप्त हुने अनि यो विभिन्न यज्ञहरूको फल प्राप्त गर्ने हुने किंवदन्ती छ।
मत्स्यनारायण मन्दिर लिच्छवीकालमा राजा मानदेवको पालामा सुरुवातमै बनेको भनाइ छ, जुन घण्ट आकारमा र पेगोडा शैलीमा बनेको छ। मन्दिरभित्र रहेको मूर्ति साक्षात नारायण तथा चतुर्बाहु शङ्ख चक्र गदा पद्म लिएको र मुनि आधा माछा अनि माथि चतुर्बाहु नारायण भएको हुनुहुन्छ। दायाँ माया भने उमा महेश्वर, गणेश र पाञ्चायन देवता पनि भित्रै हुनुहुन्छ। मन्दिरभित्र कलात्मक मूर्ति रहेको छ। मन्दिर पछाडि ईशेश्वर महादेवको मन्दिर रहेको छ। मत्स्यनारायणमा रहेको गोपालीहरूको पुर्खाको रूपमा गोपाललाई मानिन्छ, जुन भगवान कृष्णले भन्ज्याङबाट प्रवेश गर्ने क्रममा तलाउ रहेको मत्स्यनारायणमा पानी बाहिर पठाएपछि मत्स्यनारायणमा बस्ती बसेको मान्यता छ। लिच्छवी कालमा मन्दिरको निर्माण भएको र मल्लकालमा धारा तथा मूर्तिहरू थप भएको तथा शाह वंशमा आएर मन्दिरको संरक्षण गर्ने गुठी सञ्चालनका लागि जग्गा छुट्याउने, पूजा चलाउने, जात्रा चलाउने काम भएको प्रमाण रहेको पुजारी आचार्यले बताउनु भएको छ। भगवानको पहिलो रूप माछा वा मत्स्य अवतारको रूपमा भएको हुँदा मत्स्यनारायण पहिलो तीर्थस्थल र यस्तो खालको मूर्ति विश्वमा अन्त कहीँ नभएकाले यसलाई विश्व सम्पदा सूचीमा समावेश गर्न पहल भइरहेको पनि आचार्यले बताउनु भएको छ। सत्यव्रत राजालाई हयग्रीव दानवले ठूलो दुःख दिएपछि त्यसबाट पृथ्वीको रक्षा गर्न तथा भगवान ब्रह्माले गर्नुभएको सृष्टिको रक्षा गर्न मत्स्य अवतार धारण गर्नुभएकोले मेलाको बेग्लै महत्व रहेको विद्वानहरूको भनाइ छ। पुरुषोत्तम महिनालाई मत्स्यनारायण भगवानले उत्तम बनाउनु भएकोले पनि मलमासमा यस मन्दिरमा आएर दर्शन गर्नु शुभ मानिन्छ। मलमासमा मत्स्यनारायण मन्दिरमा गएर दर्शन गर्दा पाप नाश हुने र मनको इच्छा पूरा हुने, दान गर्दा अश्वमेध यज्ञ गरे जतिको पुण्य मिल्ने धार्मिक विश्वास रहेको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 13मा 40 वर्षदेखि फुसका झुपडीमा बस्दै आएका अति विपन्न परिवारका लागि वडा कार्यालयले पक्की घर बनाउन सुरु गरेको छ। 4 दशकदेखि खर फुसका झुपडीमा बस्दै आएका 22 घर परिवारका स्थानीय फुसका घर विस्थापित गरी पक्की घर बन्ने भएपछि खुसी भएका छन्। रिपोर्ट।
पहाड बस्तीका नामले चिनिने कञ्चनपुरको भीमदत्त नगरपालिकाका 13 सोनापुर बस्तीमा पक्की घर बनाउन सुरु गरिएको छ। वडा कार्यालयले पक्की घर बनाउन सुरु गरेपछि 4 दशकदेखि कच्ची फुसका घरमा बसोबास गरिरहेका 22 घर परिवार उत्साहित भएका छन्। कच्ची घरहरूलाई विस्थापित गरी वडा कार्यालयको पहलमा अब नमुना बस्ती बन्नेछ। 2 कोठा, 1 भान्सा र 1 बरन्डा सहितका एउटा पक्की घर बनाउन 3 लाखको अनुमानित बजेट छ। आर्थिक अवस्था कमजोर भएर लामो समयदेखि झुपडीमै बस्न बाध्य भएकाहरूको लागि विभिन्न क्षेत्रको सहयोगमा नगरकै नमुना बस्ती बनाउने पहल थालेको वडा अध्यक्ष रामचन्द्र बोहरा बताउनुहुन्छ।
भीमदत्त नगरपालिका वार्ड नम्बर 13 स्थित यो एकदम पिछडिएको ठाउँ र यो दलितलाई मात्रै लक्षित गरेर होइन, यस क्षेत्रमा बस्ने सबै जात जातिका मान्छे बस्ने अवस्था यो क्षेत्रमा बस्छन् र यसलाई चाहिँ यसको स्तरोन्नतिका लागि के गर्न सकिन्छ भनेर भीमदत्त नगरपालिका वार्ड नम्बर 13 वडा कार्य समितिले हामीले चाहिँ 1 लाख रुपियाँ यसलाई चाहिँ नमुना बस्ती निर्माण भनेर चाहिँ राख्यौँ सर, होइन। यसको सुरुवात गर्ने जग हाल्ने काम चाहिँ भयो। अब यसका लागि हामीले फेरि पुनः यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भनेर यो सुदूरपश्चिमका टिकटक स्टार अन्सु वर्मा र अनि गायक कलाकार आरजे जेआर भट्टज्यूहरूसँग अनुरोध गरेँ। उहाँहरूले पनि यसका लागि चाहिँ हामी पहल गर्छौँ भनेर भन्नुभयो। गैर सरकारी संस्था एनएनएसडब्लुए र नेट्स नेपाल यी जति हामीसँग एनजिओ, आइएनजिओ र सामाजिक अभियन्ताज्यूहरूसँग हामीले अनुरोध गऱ्यौँ र हामी कसरी बनाउन सक्छौँ त यो देशकै एउटा यो पिछडिएको ठाउँ यो भीमदत्त नगरपालिका कञ्चनपुर बाढी पीडितबाट सधैँ क्षतिग्रस्त रहने अवस्थामा थियो र यस क्षेत्रका लागि अहिले तटबन्ध अलि बलियो बनिसकेपछि पश्चात हाम्रो चाहना र हाम्रो सोचभन्दा पनि अहिलेको अवस्थालाई मध्यनजर गर्दै यस क्षेत्रका 20 करिब यो वार्ड नम्बर 13मा फुसको छानामुनि बस्नुहुने आमा बुवाहरूलाई चाहिँ कसरी हामी चाहिँ छतमुनि ल्याउन सक्छौँ भनेर चाहिँ यो कार्यक्रम अगाडि बढाएको छ र होइन। यसलाई चाहिँ अब देश विदेशमा छरिएर बस्नुहुने सहयोगी मनका दाताज्यूहरूलाई हामीले अनुरोध गऱ्यौँ र उहाँहरूले सहयोग, त्यसको फलस्वरूप उहाँले हामीलाई सहयोग पनि गर्नुभएको छ र उहाँले सहयोग गरेको राशि चाहिँ हाम्रो ब्याङ्कमा सुरक्षित छ। हामीले त्यसका के अरे विभिन्न विधानहरू चाहिँ मतलब कि पार गरेर जानुपर्ने हुन्छ, त्यो पैसालाई त्यसै खर्च गर्न मिल्दैन। भोलि अडिटका कुराहरू हुन्छन्, त्यसलाई चाहिँ मतलब कि एकदम वैधानिकताका हिसाबले काम गर्ने भनेर हामीले खाता खोल्ने र खातामा अहिले पैसा मात्रै ट्रान्जेक्सन हुने काम भएको छ, खर्च गर्ने काम भएको छैन। मलाई लाग्छ यस्तै 80-90 हजार कति हाम्रो खातामा ब्यालेन्स भइसकेको अवस्था छ र यो बनिराखेका घरलाई चाहिँ हामीले के अरे यसको दरवाजा अनि चौखट अनि झ्यालहरू चाहिँ बनाउनका लागि हामीले अर्डर दिइसकेको अवस्था हो। बर्सातका कारणले गर्दा केही ढिला हुन पुगेको छ।
उक्त बस्तीका पुरुषहरू भारतीय सहरमा मजदुरी गर्न जाने गर्दछन् भने महिलाहरू महाकाली नदीमा गिट्टी बालुवा छानेर गुजारा चलाइरहेका छन्। सोनापुर टोलमा बसोबास गरिरहेका 22 घर परिवारको जग्गा समेत एलानी भएको र उनीहरूलाई सरकारले सेतो लाल पूर्जा मात्र दिएको छ।
खान लाउन नपुगे पनि बासको उचित व्यवस्था हुन लागेको भन्दै उनीहरू खुसी भएका छन्।
अहिले म सभापति थिएँ हजुर, उहाँ तकको हजुर यति अध्यक्ष भए सदस्य भए म पनि सभापति भए थियौँ हजुर। यो कारखाना कतै धेकाउन सकेन अहिले काङ्ग्रेसको बाबु मेरो धन्यवाद बाबु ठड्यारे हामीलाई राम्रो हराएको छ। काङ्ग्रेसमा अहिले ठडिनु भयो, अहिले हामीलाई राम्रो हराएको छ। सन्त पार्टीले हजुर हामीलाई कृपा हराएको छ, हामीलाई दया दिएको छ, धर्म दिएको छ, शक्ति दिएको छ हामीलाई।
अब खुसी लागेको थियो। यो बन्ने भने त एक बासो यहाँबाट मऱ्यो भने भुटो काटिने अरे हुने होइन। त्यो म त अब जेठ पैसाको घर टाल्ने थिएँ, उड्ने घर लाउने भनेर तसी विश्वासमा गएँ हजुर। अब नै भित्र हेरिबक्छौ पनि क्या रहना जहो खाना जहो छ भने साफ कैदिन पनि निल्ले हो क्याहरू। बढिया लागेको हजुर। हेर त अब खुसी, एकदम खुसी। हजुरको नामना ल्याउँला कसै जग्गा पनि जन्य बनायो उसको नामना ल्याउँला क्या। बुढी मान्छे मेरो कोही न केही नभएकी मान्छे एक बातले। अब हुन त छन त अब सबै छन्, त्यो सहारा कोही कोही छैन हजुर। सहारा भन्ने कुरो कसैको छैन। हालिया रोटो बेली बाखाबटी बोकी थियौँ जराई। भत्ता बुझी आया, भत्ता बुझी आया। त्यो नानो जत्रो हुन्छ हजुर टाढो बनाइदिइबक्छौ। एक बासो र्या पनि दुई बासो र्या पनि रौँला मरुला।
हाल 22वटा पक्की घर नमुना बस्तीको रूपमा बनाउने र त्यसपछि ओडा 13 भित्रका थप 12 फुस्का कच्ची घर विस्थापित गरी पक्की घर बनाउने ओडा कार्यालयको योजना छ। निर्माणका लागि सिमेन्टका ब्लक समेत उत्पादन गर्न त्यही ठाउँमा इट्टा व्यवसाय समेत स्थापना गरिएको छ। यसबाट सोही टोलका युवाहरूले रोजगारी समेत पाएका छन्। 2050 सालदेखि फुस्का झुपडीमा बस्दै आएका सोनापुर टोलका अति विपन्न परिवारका लागि पक्की घर बनाउन स्थानीय प्रदेश तथा केन्द्र सरकारले समेत हातेमालो गर्न आवश्यक देखिन्छ। भक्तिदर्शन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक पर्यटनको विकास गर्ने उद्देश्यले सूर्यविनायक नगरपालिकाले निर्माण गरेको शिव सर्किटको धार्मिक पर्यटन र प्राकृतिक सौन्दर्यता समृद्ध सूर्यविनायक नगरपालिका भन्ने नाराका साथ परिक्रमा सूर्यविनायक नगरपालिकाका प्रमुखको नेतृत्वमा प्रचार प्रसार गर्ने उद्देश्यले आयोजना गरेको शिव सर्किट पथ परिक्रमा अन्तर्गत नगरभित्रका 15वटा शिवालयको एकै दिन परिक्रमाका साथै वडा नम्बर 1 देखि 10 सम्मका ऐतिहासिक पुरातात्विक महत्व बोकेको शिव मन्दिरको परिक्रमा गरी यहाँको महत्वको बारेमा जानकारी प्रदान। कञ्चनपुरको बेदकोट नगरपालिका 4 बगुन स्थित प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र शिवलिङ्गेश्वर धाम कटानको चपेटामा। शिवलिङ्गेश्वर नजिक भएर बग्ने बगुन खोलाको बाढीले कटान गर्दा धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण यस धाम समेत जोखिममा परेको स्थानीयको गुनासो। लिङ्गेश्वर धामको दर्शन गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास। काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित मत्स्यनारायण मन्दिरमा मेला सञ्चालन। पुरुषोत्तम महिनालाई मत्स्यनारायण भगवानले उत्तम बनाउनु भएकोले पनि अधिक मासमा यस मन्दिरमा आएर दर्शन गर्न शुभ हुने मान्यता। पुरुषोत्तम भगवानले स्वीकार गरेको यस अधिक मासमा मत्स्यनारायण मन्दिरमा गएर दर्शन गर्दा पाप नाश हुने र मनको इच्छा पूरा हुने, दान गर्दा समेत यज्ञ गरे जतिको पुण्य मिल्ने धार्मिक विश्वास। कञ्चनपुरको भीमदत्त नगरपालिका 13मा 40 वर्षदेखि फुसका झुपडीमा बस्दै आएका अति विपन्न परिवारका लागि वडा कार्यालयद्वारा पक्की घर निर्माण। दशकदेखि घर फुसका झुपडीमा बस्दै आएका 22 घर परिवारका स्थानीय फुसका घर विस्थापित गरी पक्की घर बन्ने भएपछि खुसी। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।